24 वर्षीय यी सन्तु पोख्रेल जो आफ्नो पुरै आयु बाँच्न अहिले सङ्घर्षरत छिन्। उनी पनि अरू साथी जस्तै रमाउन चाहन्छिन्, कलेज जान चाहन्छिन्, निर्धक्क हाँस्न चाहन्छिन्, आफ्ना परिवारसँग उफ्रँदै रमाउन चाहन्छिन्। तर उनको यो कलकलाउँदो उमेरमा दिन बित्छ अस्पतालमा। अरू साथीहरू मोबाइलमा गेम खेलिरहँदा उनी कुन औषधि कति बेला खाने होला भनेर सोचिरहेकी हुन्छिन्। त्यति मात्र नभएर उपचारको लागि पैसा कहाँबाट जुटाउँ भनेर उनी चिन्तित छिन्। आर्थिक रूपमा कमजोर परिवारमा जन्मिएकी उनी अहिले शारीरिक पीडाको साथमा रुपैयाँ जुटाउने मानसिक पीडा समेत झेल्दै आइरहेकी छिन्। उनमा पनि बाँच्ने ठूलो आशा र सपना छ। उनको बाँच्ने सपना र आशा तब मात्र पूरा हुनेछ जब तपाई हाम्रो मन उदार बन्नेछ। तपाई हाम्रो सानो सहयोग पनि सन्तुका लागि अहिले ठूलो वरदान हुन सक्छ। अहिले तपाई हाम्रो सानो सहयोगले, केही सहयोगी हातहरूले सन्तुको बाँच्ने चाहना पूरा हुन सक्छ। अरू साथीहरू सरह यिनको पनि आफ्ना परिवारका लागि, समाजको लागि, देशको लागि र आफू स्वयंको लागि केही गर्ने ठूलो सपना छ। त्यो सपना पूरा गर्नको लागि उनले बाँच्नै पर्ने हुन्छ र उनी तब मात्र बाँच्छिन् जब उनीसँग मुटु हुन्छ। अहिले उनको मुटु बिरामी छ। उनी सहयोगी रकम जुटाउनको लागि यताउता भौतारिरहेकी छिन्। नमस्कार, यो संसार टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसा। आज पनि हामी कार्यक्रममा अलिकति पृथक प्रस्तुतिको साथमा उपस्थित भएका छौँ। आज हाम्रो साथमा एकजना बहिनी हुनुहुन्छ, सन्तु पोख्रेल, जो चाहिँ मुटु रोगबाट अहिले पीडित हुनुहुन्छ। सँगैका साथीभाइहरू आफ्नो करियर बनाउनको लागि हाँसखेल गर्दै रमाइरहेको बेलामा उहाँ चाहिँ हस्पिटलमा धाइरहनु भएको छ आफ्नो उपचारको लागि र सहयोग रकम जुटाउनको लागि उहाँ चाहिँ सहयोगको अपिलको साथमा अहिले उहाँ दौडिरहनु भएको छ र उहाँको स्वास्थ्य स्थिति अहिले त्यति राम्रो छैन र उहाँहरूको आर्थिक अवस्था पनि राम्रो नभएको कारणले गर्दा, अलिकति कमजोर भएको कारणले गर्दा उपचारमा उहाँको समस्या भइरहेको छ। उहाँलाई पनि आफ्नो साथीहरूलाई जस्तै तपाईँ हामीलाई जस्तै बाँच्ने ठुलो रहर छ सन्तु पोख्रेललाई, तर उहाँको स्वास्थ्यले अहिले साथ दिइरहेको छैन। उहाँको बाँच्ने, उहाँको लामो समय पुरै आयु बाँच्ने रहर तब मात्र पुरा हुनेछ जब तपाईँ हामीले आफूले सकेको, आफ्नो हैसियतले भ्याएको हामी सहयोग गर्नेछौँ र सहयोग रकम जुटाउँ भन्ने आग्रहको साथमा, मेरो पर्सनल आग्रहको साथमा र हाम्रो युनिट, सम्पूर्ण युनिटको आग्रहको साथमा बहिनी सन्तुलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। बहिनी, स्वागत छ तिमीलाई कार्यक्रममा।
नमस्ते।
कस्तो छ स्वास्थ्य स्थिति अहिले?
धेरै दुर्बल नै छ, धेरै पीडित छ हैन। आजसम्म 5 वर्षदेखि आजसम्म, आज 24 वर्षसम्म जुन पीडा र सङ्घर्ष भोग्दै यहाँसम्म आएँ, त्यसलाई मेरो महानता भनिँदैन। मेरो दिदीले आफ्नो जिन्दगी, मेरो घर परिवारले आफ्नो जिन्दगी, आफ्नो सारा सम्पत्ति रित्ताएर दिएको बलिदानलाई म आफ्नो मुटुमा राखेर आजसम्म म जिउँदो रहेको छु। मेरो उम्मिद त योभन्दा 8 वर्ष अगाडि टुटेको थियो, तर एकचोटि घर परिवार अनि मेरो विदेशमा रहनुभएको दिदी 7औं वर्ष भइसक्यो, उहाँले दिएको मलाई, उहाँको जिन्दगी रित्ताएर दिएको बलिदानलाई मैले मेरो मुटुमा राख्दा, जुन मुटु आज दुर्बल छ त्यही मुटुमा राख्दा मैले आत्महत्या गर्छु भनेर मैले सुसाइड पनि गर्न खोजेको, तर एकचोटि सम्झिएँ मेरो बुवा, मेरो आमा, मेरो दिदी, मेरो सपना र म बाँच्छु भन्ने आधारले पनि होइन, म उहाँहरूको उहाँले दिएको आजसम्मको बलिदानलाई मैले मेरो छिया छिया भएको मुटुमा पनि सँगालेर राखेर म त्यहाँबाट फर्किएर आएँ होइन। मैले 5 वर्षदेखि 21 वर्षसम्म भोग्दै आएका पीडाहरू, मेरो बुवा आमा दिदीले कमाएको सम्पत्ति सबै रित्तिएको थियो। ऋणले छटपटिने मम्मीहरू सधैँ रुने गर्दाखेरि म आट्टीमा बसेर धर धर रुन्थेँ। आज मेरो एउटा जिन्दगी बचाउनको लागि मेरो 4-5 जना परिवारको जिन्दगी तहस नहस भएको छ भन्दै रुँदै धुरु धुरु रुने गर्थेँ। आज मेरो बहिनी सानै उमेरमा विवाह गरेर जान बाध्य भई, किनकि घरको अवस्था त्यस्तै थियो। दुई बहिनीलाई एकैचोटि एसएलसी दिन नसकेर मेरो बहिनी वैशाखमा बिहे गरेर गयो अनि चैतमा उस एसएलसी दिन आयो। उसको घर परिवारले उतैबाट भयो। म पनि कति दुःखमा एसएलसी दिएको हो। यहाँ आवाज उठाउँदाखेरि, आफ्नो हक लड्दाखेरि, आफ्नो सत्य साबित गर्दाखेरि धेरै मानिसहरूले औँला उठाउँदो रहेछन् होइन। धेरै दाजुभाइ दिदीबहिनीले औँला उठाउनु भयो। त्यो औँला उठाउनुभन्दा अगाडि एकचोटि सम्बन्धित व्यक्ति, सङ्घ संस्था सबैजनासँग जानकारी गरेर यस्तो संसारको आज यो संसारको माध्यम भनेको त सयौँ वर्ष जीवित रहने हो। उहाँहरूले यसको दुरुपयोग गर्नुभयो, किनकि सही र गलत छुट्याउनु पर्छ पहिला, अनि बल्ल त्यस गलत कुरा छ भने त्यसलाई संसारको माध्यमद्वारा सही सदुपयोग गर्नुपर्छ, तर गलत कुरा छ भने त्यसलाई दुरुपयोग गर्नुभयो। आज संसारको माध्यमद्वारा जे जति साथीहरू, दाजुभाइ दिदीबहिनीहरू मलाई सहयोग गर्नेहरूले जुन औँला उठाउनु भएको छ त्यसको म एन्सर दिन सक्छु। उहाँहरूले मलाई सहयोग नगरेको होइन, किन भन्दा उहाँहरूले भन्नु त भएको छ, किनकि कमाई खाने भाँडो बनाइएको भनेर उहाँले भन्नुभएको छैन। आफ्नो श्री सम्पत्ति, घर, जग्गा, जमिन, मेरो दिदी आज 7 वर्ष मलेसियामा हुनुहुन्छ, 3 वर्ष ओमानमा बिताएर आउनुभएको छ। उहाँहरूले के मेरो जीवन बचाउनको लागि 5 वर्षदेखि 21 वर्षसम्म उहाँहरूलाई ऋण लागेन होला र उहाँहरूलाई दुःख भएन होला र के गर्ने त? म छटपटिन्छु, एकजनासँग ल्याउनुहुन्छ बुझाउनु पर्यो अर्कालाई, अर्कोजनासँग ल्याउनुहुन्छ बुझाउनु पर्यो। गाउँको ऋण हो, आजै आउँछन् भोलि आउँछन्, बैङ्कहरूले सिल ठोक्छु भन्ने धम्की दिन्छन्, जस्ता विभिन्न कार्य हुन्छन् नि, तिनीहरूलाई म हेर्न सकिनँ। अनि म त्यही क्रममा म 71 सालमा म त्यो मेरो मणिपाल हस्पिटलमा मलाई आइसियुमा राखियो। म ती पीडाहरूलाई हेर्न सकिनँ। एसएलसीको क्रम चलिरहेको थियो। चैतको 27 गते म मणिपाल हस्पिटलबाट एक हप्ता बसेर आएँ। अनि वैशाख 5 गतेबाट थियो होला मैले एसएलसी दिएँ होइन। एसएलसी दिएँ, एसएलसीमा राम्रै उत्रिन पाएँ। म खुसी छु। म जुन दिन एसएलसीको रिजल्टको प्रसारण भएको थियो त्यही दिन नै म बेनी जिल्लामा थिएँ। अनि मलाई उहाँहरूको एसएलसी दिन जाने बेलामा म बिरामी अवस्थाले गर्दा होटेलमा नबसेको कारणले म प्रकाश विश्वकर्मा दाई हुनुहुन्छ, उहाँको भाइ मेरो साथी हुनुहुन्थ्यो, उहाँ मसँग 9-10 पढ्नु भएको। उहाँले मेरो पीडा देख्न नसकेर दाजुलाई भन्नुभएछ, बहिनी यो सन्तुलाई कति पीडा छ, क्लासमा पनि 365 दिनमा 100 दिन आउँछ भनेर खिल्ली उडाउँछन् कतिजना मान्छेहरूले भनेर उहाँले एसएलसी दिन जाने क्रममा हामी वल्लो पल्लो कोठामा थियौँ, साथी सङ्गीहरू एकै ठाउँमा पढ्थ्यौँ। उहाँले म रोएको पीडा देख्न नसकेर दाजुलाई भने पछाडि उहाँ दाजुले मलाई त्यही क्रममा नै त्यहाँ हरिकृष्ण गौतम हुनुहुन्छ, उहाँ हरिकृष्ण गौतम पत्रकारसँग कुरा गरेर प्रकाश विश्वकर्माले ओम कुमारी शान्ति कोषबाट मलाई सन्तु बचाउ अभियान सुरु गर्नुभयो।
यो 72 सालमा सन्तु बचाउ अभियान सुरु भएको हो। योभन्दा अगाडि त सन्तु बचाउ अभियान सुरु भएको थिएन। त्यहाँसम्म 21 वर्षसम्म मेरो बुवा आमाले घर जग्गा जमिन नरित्याएर मेरो परान नबचाइदिएको भए यो आज म यहाँसम्म आउने पनि थिइनँ। 72 सालमा मेरो सन्तु बचाउ अभियान सुरु हुने पनि थिएन।
बहिनी, तिमीलाई चाहिँ कहिले थाहा भयो मलाई चाहिँ मुटुमा प्वाल छ, समस्या छ भनेर? कति वर्षको उमेरमा थाहा भयो?
वर्ष त त्यस्तै 12 वर्षको थिएँ होला होइन म। त्यति बेला मेरो मामाकाको हजुरआमाले 25,000 खोजेर मेरो हजुरबा मार्फत मलाई गण्डकी हस्पिटल पोखरा ल्याउनु भयो। गण्डकी हस्पिटलमा ल्याउँदाखेरि उहाँ उसको मुटुमा सानो एउटा प्वाल छ, 3.5 वर्ष उसलाई सुई लायो भने सन्चो हुन्छ भनेर एउटा पेपरमा सुईहरूको र उहाँहरूले मलाई त्यही सुई लगाउने भनेर म्याग्दी जिल्ला पठाउनु भयो। त्यो 3.5 वर्षसम्म मैले सुई लाउँदै सुई लाउँदै घरमा आउँदै, म्याग्दीदेखि सुई लाउँदै घरमा आउँदै गरेर 3.5 वर्ष बिताएँ। केही पनि भएन। अनि अचानक मुटु दुख्न थाल्यो। मुटु दुखेको दुखै गर्ने एकरो मुटु दुख्ने। अनि त्यही क्रममा हामी बिचमा म त्यस्तै कति वर्षको 3.5 वर्ष लगाएँ भनेपछि त्यस्तै कति 14-15 वर्ष नै भएको होला सायद। अनि त्यति बेला कसको माध्यमद्वारा हो मलाई त थाहा त्यति पनि थाहा छैन, काठमाडौँ जानुस् भनेर सुनाइनु भयो। अनि यहाँ आउँदा उर्मिला साख्यसँग भेट भयो। उहाँ 15 वर्षदेखि मुनिको डक्टर हुनुहुन्छ। उहाँले 15 वर्षदेखि मुनिकालाई हेर्नुहुन्छ। उहाँ उर्मिला साख्यले भन्नुभयो, यो सुई तपाईँलाई लगाउँदा उसको सहज भएन भने औषधि चलाउनुहोस् भन्नुभयो। अनि औषधि चलाउँदा चलाउँदै आजसम्म पनि औषधिकै भरमा छु, भएन। अनि बिचमा गएर ज्याम्रुकोट समाज ओम कुमारी शान्तिकोष, मेरो बुवा यहाँ काठमाडौँमा कार्यरत हुनुहुन्थ्यो, उहाँहरूको माध्यमद्वारा रवि मल्ल, विश्व मल्ल ठकुरी हुनुहुन्छ, उहाँ मेरो भगवान हो। उहाँले नै मलाई रवि मल्लसँग भेट गराई। मुटुमा त एउटा प्वाल थियो, उमेर बढ्दै जाँदा त 3वटा भएछ। मुटुमा 4 कोठा हुने ठाउँमा जम्मा 2 कोठा छ। ब्लड सर्कुलेसन राम्रोसँग भएको छैन, शुद्ध जानेमा अशुद्ध गएको छ, अशुद्ध जानेमा शुद्ध गएको छ भन्ने जानकारी पाइयो। त्यसपछि अपरेसन हुनै सक्दैन भनेर डक्टरले म सक्दिनँ म गर्दिनँ भन्दा भन्दै पनि मलाई औषधिको माध्यमद्वारा कसरी हुन्छ के गरेर हुन्छ धड्कन राम्रोसँग चलाएर अनि मलाई विश्व मल्ल ठकुरी हुनुहुन्छ उहाँ सरले सबैसँग मिटिङ राखेर ज्याम्रुकोट समाजमा मिटिङ राखेर मेरो बुवा सम्पूर्ण त्यहाँ संलग्न भई उहाँले अपरेसन गरिदिनुहोस्, मेरो गाउँको चेलीबेटी हो, उसको पनि चाहना होला, उसको पनि इच्छा होला। आज हेर्नुहोस् म्याग्दी जिल्लालाई हँसाउने रुवाउने सन्तु पोख्रेल यो पीडामा छ भन्दै उहाँले जसरी पनि तपाईँले यो केस सफल पार्नुहोस्, अरू सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ भन्दै ज्याम्रुकोट समाजले लगायत ओम कुमारी शान्तिकोष हुनुहुन्छ उहाँहरूले उ गरी पहल गरी मेरो अपरेसन भयो होइन। मेरो अपरेसन भएको हो। मलाई अहिले अब यो तेस्रो अभियान हो सन्तु, हजुर तेस्रो अपरेसन होइन।
कतिचोटि अपरेसन भयो अहिले? तेस्रो अपरेसन हो।
त्यो 72 सालमा मेरो 72 सालमा कदम चालिएको हो। 73 सालमा मेरो 73 साल भदौ 5 महिना हो होइन। त्यस क्रममा चाहिँ ओम कुमारी शान्तिकोषले मलाई 72 सालमा यो पहल उठाएर आठौँ पटक गरी 72 सालभित्रमा आठौँ पटक गरी 1,60,000 दिनुभयो होइन। अनि त्यसपछि आठौँ पटक म बढी नै आएँ होला, आठौँ पटकदेखि बढी नै बसेँ होला हस्पिटलमा। त्यही क्रममा मेरो 1,60,000 सकियो। औषधिको माध्यम चलाइदिएको थियो, औषधि खाएर डेट दिएको थियो। अनि मलाई असार अनि साउनको 27 गते बोलाएपछि म बिपी शर्मा जो ज्याम्रुकोट गाविस वार्ड नम्बर मेरै गाविसमा हुनुहुन्छ, वार्ड नम्बर 2 का बिपी शर्माको घरमा बसेँ। त्यसमा हामी हस्पिटलमा गयौँ, मलाई ज्वरो आयो। ज्वरो आए पछाडि अपरेसन भएन, 1-2 दिन रोकियो। अनि फेरि म आएर उहाँकै बहिनी अञ्जना घिमिरेसँग बसेँ। मेरो बुवा त्यहीँ काम गर्नुहुन्थ्यो होइन। सन्तु बचाउ अभियान सुरु भयो ओम कुमारी शान्ति कोषबाट। मैले 8औं पटक गरी 72 सालमा 1,60,000 रकम लिएँ। अनि अब मेरो 73 सालमा भदौ 13 गते, 5 महिना 13 गते मेरो अपरेसन फिक्स भयो। त्यस पछाडि मैले मेरो अपरेसन फिक्स भएपछि मेरो घर परिवारले ओम कुमारी शान्ति कोषलाई फोन गर्यो। ओम कुमारीले शान्ति कोषले फोन गरेपछि सन्तुको सहज र सजिलोको लागि ज्याम्रुकोट समाजलाई जिम्मेवारी दिएछ। मलाई सजिलोको लागि उहाँबाट होइन टाढा हुन्छ भनेर ज्याम्रुकोट संस्थासँग सम्बन्ध कुराकानी गरेर ज्याम्रुकोट समाजलाई सहज होस् सजिलो होस् उसलाई उपचारको क्रममा भनेर ज्याम्रुकोट संस्थालाई जिम्मेवारी दिएछ। अनि मैले उठेको छैन भन्दिनँ, मलाई संस्थाले खायो पनि भन्दिनँ, किनकि म जस्ता हजारौँ बिरामीहरू छन्। एउटै बिरामीलाई 3-3 पटक अपरेसन गर्दा अब कति लाग्छ होला, मैले यो सोच्थेँ। अब मेरो पनि चाहना छ म जस्ता हजारौँ बिरामीहरू कति सहयोग माग्न आउँछन् हो। मेरो ज्याम्रुकोट समाजले मलाई 2000 त्यही अपरेसन भदौ 13 गते उहाँहरूकै हातबाट उहाँहरूकै सल्लाह अनुसार मेरो अपरेसन सरकारी कोटाबाट भएको हो। मैले झुटो बोल्नु हुँदैन, सरकारी कोटाबाट गरिएको हो। उहाँहरूले लागत रकम सम्पूर्ण जिम्मेवारी बीपी शर्माको हातबाट भएको हो। अनि बीपी शर्माले सम्पूर्ण रकम मेरो अपरेसन भइसकेको अनि त्यहाँबाट भइसके पछाडि 3 महिना मङ्सिरमा मलाई बोलाइयो। मङ्सिर महिनासम्मको रकम उहाँले आफूले इमान्दारीपूर्वक उहाँले त्यो सम्पन्न गर्नुभयो। अनि बिचमा म त गाउँ गएँ, मेरो बुवालाई ज्याम्रुकोट समाजमा बोलाई सन्तु जस्ता हजारौँ बिरामीहरू संस्थामा सहयोग माग्न आउँछन्, भन्नुहोस् बुवा यो रकम होइन के गर्ने भन्नुभएछ। अनि बुवाले नि अब म मेरो छोरी जस्ता हजारौँ बिरामीहरू छन्, जति रकम लाग्यो जति लागत रकम लाग्यो त्यो तपाईँहरूले आफ्नै हातबाट सुसम्पन्न गर्नुभयो, आज सफल भएँ म, मेरो छोरीको जीवन बाँच्यो, म यसमा नै खुसी छु भन्दै रूपमा पनि अरू बिरामीको उपचार गर्नुपर्छ भन्दै सल्लाह अनुसार उहाँले कोषमा पैसा राख्नुभयो बाँकी रहेको रकम। अनि मेरो यो रकमको मलाई जानकारी छैन, किनकि म बिरामी हो।
कति रकम जति थियो थाहा छ
म अपरेसन गरेपछि म घरमा गएको थिएँ। म घर गएपछि मिटिङ राखेर होइन कुरा गरियो। अब सम्पूर्ण रकम उहाँले जिम्मेवारीपूर्वक आफैले पुरा गर्नुभयो, आफ्नै हातबाट दिनुभयो। अनि केही बाँकी रकम रह्यो होला कि मुटुको अपरेसन गर्दा धेरै रकम लागेको पनि नहोला, थोरै रकम नलागेको पनि होला। उहाँहरूले मेरो अपरेसनदेखि 3 महिनाको चेकअपसम्म र मेरो आउने जाने गाडी भाडा, मैले खाएको सम्पूर्ण रकम उहाँहरूले आफ्नै हातबाट बुझाउनु भयो। अनि सल्लाह अनुसार मिटिङ बसी सम्पूर्ण कार्य गर्नुभयो होला। त्यो रकम रह्यो भनेर म यो 4 वर्षको अवधिमा कुनै पनि संस्थामा मलाई यस्तो हुन्छ, मलाई औषधिको लागि ल्याउनुहोस् भनेर म गइनँ, किनकि मेरो दिदी विदेश हुनुहुन्छ, मेरो बुवा होटेलमा काम गर्नुहुन्छ, मेरो मम्मी गाउँमा काम गर्नुहुन्छ होइन, हामी कृषक नै हो। म गइनँ किनकि मैले आफै मेहनत गरेर मेरो बुवासँग नै मैले कार्यरत भई औषधि खर्च।
तपाईँको? अहिले खर्च चाहिँ दिदीले बेहोर्नु भएको छ?
दिदी हो यो भन्नाले यो 72 सालमा केस सुरु भएर अनि अपरेसन गरेर 3 महिनासम्म संस्थाले बेहोरेको होइन, ज्याम्रुकोट समाजले बेहोरेको हो। त्यसपछि आजसम्मको भन्नुपर्दा आज यो दोस्रो अभियान नचल्नुसम्मको रकम मेरो घर परिवारले नै बेहोरेको छ।
अहिले कहाँ बस्दै हुनुहुन्छ तपाईँहरू?
अहिले म्याग्दीबाट होइन, म यो बिचमा म म्याग्दी आउनुको पनि कारण छ, म उहीँ गाउँमा थिएँ होइन।
म्याग्दीबाटै आउनु भएको?
उ गर्नुभयो, सबै उ भयो, रकम रह्यो, राख्नुभयो, त्यो ठिकै छ।
तपाईँलाई चाहिँ त्यो समाजसँग जुन तपाईँको जुन कलेक्सन गरेको संस्थासँग चाहिँ तपाईँलाई चित्त दुखाइ छ कि उहाँले राम्रो गरिदिनु भयो भनेर धन्यवाद दिनु खोज्नु भयो?
उहाँसँग चित्त दुखाइ छैन, किनकि आज ओम कुमारी शान्तिको ज्याम्रुकोट समाज नभएको भए म यो तेस्रो अभियानमा पाइला टेक्न पनि सक्ने थिएन।
होइन, पछिल्लो समयमा तपाईँलाई उहाँले कुनै अपडेट गरिरहनु भएको छ कि छैन? तपाईँको उपचार कस्तो भइरहेछ, के भइरहेछ भनेर उहाँले लिइरहनु भएको छ?
उहाँले जानकारी लिनुभएको हो होइन, लिनुभएको हो।
होइन, मैले तपाईँले भन्न खोजेको कुरा बुझिनँ कि उहाँलाई धन्यवाद दिनु खोज्नु भएको हो कि अब उहाँले चाहिँ अझै पैसा भएर नि मलाई अझै सहयोग गर्नु भएन भन्न खोज्नु भएको कि?
होइन, म उहाँलाई धन्यवाद नै दिन खोजेको होइन, किनकि मैले नै, म आफै नै स्वयं आफैले नै सोचेँ होइन, सोचेँ अनि उहाँहरूलाई धन्यवाद दिन्छु कि किन भन्दा मलाई आजसम्म जीवित नराखिदिएको भए उहाँहरूले आज यो तेस्रो सन्तु बचाउ अभियानमा मैले सफलता मिल्छ मिल्दैन त्यो त मलाई थाहा छैन होइन, म जीवित हुन्छु हुँदिनँ त्यो मलाई थाहा छैन।
तपाईँको अलिकति त्यो घाउ हेर्न मिल्छ?
मिल्छ। मेरो यो पहिलो अपरेसन हो जो ओम कुमारी शान्तिकोष ज्याम्रुकोट समाजमा संलग्न दाजुभाइ दिदीबहिनीहरूको र सहयोगले म बाँचेको हो।
अलिकति क्यामेरा गराइदिनु।
यो अहिले दोस्रो अपरेसन हो जसमा पेसमेकर जस्ता उसहरू राखिएको छ, ब्याट्रीहरू जस्तो राखिएको छ, यसलाई ब्याट्री पनि भन्दो रहेछ। 3 महिनासम्म यो ब्याट्री राखे पछाडि साधनहरू नचलाउनु पर्ने रहेछ, इलेक्ट्रोनिक सामानहरूको नजिक नजाने। अझै पनि यो हातले म फोन उठाउँदिनँ, रिमोट दबाउँदिनँ, बिजुलीहरूको कुनै पनि काम गर्दिनँ, ग्यासहरू चलाउन मिल्दैन यो हातले। म सम्पूर्ण काम यही हातले गर्छु। ब्याट्रीहरू अहिले मोबाइल चलाउन मिल्छ।
3 महिनापछि चाहिँ चलाउँदा फरक पर्दैन।
3 महिना पछाडि यो हातले हुँदैन, यो हातले इलेक्ट्रोनिक सामान चलाउनु पनि हुँदैन, एमआरए गर्नु पनि हुँदैन, यस्तो बैङ्कहरूमा यो ऊ लिने छ नि त, चेकअपहरू लिने त्यो पनि गर्नु हुँदैन, अनि ग्यासहरू यो हातले चलाउनु हुँदैन, रिमोट मोबाइलहरू यो हातले फोन उठाउनु हुँदैन, यो कानले पनि फोन उठाउनु हुँदैन। तर 3 महिना पछाडि म जस्तो जति पनि हुनुहुन्छ नि दाजुहरूले गाडी पनि चलाउनुहुन्छ, साइकल पनि चलाउनुहुन्छ, केही भारी रकम नउठाए पनि, भारी ऊ काम नगरे पनि सानो सानो काम गर्नुहुन्छ होइन, तर अप्ठ्यारो त हुन्छ होइन। म सिधा रूपमा म आफ्नो संस्थाबाट पहिला जुन संस्थाबाट मलाई सहयोग गरियो होइन, म त्यही संस्था मार्फत नै जान्छु। किन भन्दा उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद गर्छु। सम्पूर्ण रकम दाजुभाइ दिदीबहिनीले संस्थालाई
त्यो त छँदैछ होइन, संस्थालाई तपाईँले धन्यवाद दिनुहुन्छ, त्यो त चलि नै राखेको छ, अब भोलिको दिनमा पनि चल्छ होइन।
हजुर हजुर, किन चल्छ होइन,
जस्तो तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो, जस्तो यात्राको क्रममा मलाई एकदम गाह्रो भइरहेछ, त्यसमा चाहिँ भन्ने कुराहरू अलिकति उठाइदिनुहुन्छ?
म उठाइ किनकि होइन मेरो सम्पूर्ण जिम्मेवारी लिनुभयो। अनि त्यसपछि 4 वर्षको अवधिमा होइन म कति पीडा खपेँ, कति दुःख भोगेँ मलाई थाहा छैन। म गाउँमा कार्यरत थिएँ होइन, म गाउँमा बसेको थिएँ, यहाँ पनि म काम गर्न नसकेर गाउँ गएको हो। गाउँमा गएँ, गाउँमा म केही काम गर्न सक्दिनँ, बस्ने हो।
के काम गर्नुहुन्छ गाउँमा चाहिँ?
म गाउँमा बस्दाखेरि मलाई अचानक डाइरेक्ट फेरि पेटहरू सुन्निएर 10 महिनाको बच्चाको पेट हो भन्ने गाउँघरमा त्यस्तो भयो कि। तर होइन बोल्ने मान्छेहरूले त जे पनि बोल्छ, तर मेरो हात खुट्टा सुन्नियो, पेटमा पानी फुल्यो, दिसा पिसाब रोकियो। त्यस क्रममा मैले बागलुङमा यो अहिले हस्पिटल, अञ्चल हस्पिटलमा चेकअप गराएर पानी थुतेर पेटबाट थुतेर हेर्दा तपाईँको पेटमा पानी जमेको छ, तुरुन्त तपाईँ जेमा सक्नुहुन्छ, जति छिटो सक्नुहुन्छ मणिपाल हस्पिटल, मैले काठमाडौँ नै लैजानुहोस् भनेको थिएँ होइन, तर तपाईँले काठमाडौँ लैजानु भयो भने उसले ऊ बाँच्दैन, किनकि उसलाई बाटैमै परन जान्छ, किनकि ऊ मर्छ, किनकि शरीरभरि पानी फैलिसकेको छ। हुन यो 3 महिना अगाडि नै भइसकेको थियो कि मलाई सानो सानो पिसाब दिसाब रोकिने, दुख्ने, चस्किने, पेटहरू बढ्दै जाने क्रम भएको थियो। मैले त सोच्थेँ अब खाएकोले लायो होला भन्ने सोच्थेँ होइन। अनि त्यसै क्रममा अञ्चल हस्पिटलले डक्टरसहित, डक्टर हुनुहुन्छ उहाँ, डक्टरसहित रगत ब्लड अनि पिसाब नली लगाएर सलेन लगाएर डक्टरसहित मणिपाल हस्पिटलमा सिफ्ट गर्नुभयो। मणिपाल हस्पिटलमा सिफ्ट गरेपछि एक हप्तासम्म पनि मेरो बुवा आमाको मेरो होइन सम्पूर्ण रकम दिदीले बिहोर्नुभयो। 1 लाख सकिँदा पनि त्यहाँ कुनै पनि सुधार आएन। म बिलहरू देखाउन सक्छु, किनकि त्यो व्यक्तिगत मेरो बिल हो, म व्यक्तिगत बिल हो, मेरो घर परिवारले लाए बेहोरेको हो, मेरो दिदीले विदेशबाट पठाएको रकम थियो, उहाँ मेरो दिदीले विदेशबाट साथीहरूसँग रोएर कराएर पठाएको रकम हो। अनि त्यही क्रममा एक हप्ता भइसक्यो, त्यहाँ कुनै सुधार आएन। अनि त्यसपछि मणिपाल हस्पिटलले यो पहिला कहाँ केस चलेको थियो त्यहीँ लैजाऊ, यो बहिनीलाई केही पनि सुधार भएन, नसा नसामा उनको पुरै पानी भरिसकेको छ, तपाईँहरूले हेलिकप्टरमा लैजान सक्नुहुन्छ भने हेलिकप्टरमा लैजानुहोस् भने बुवालाई सम्पर्क गर्नुभयो मसँग आउने कार्यरत साथीहरूले। अनि बुवालाई सम्पर्क गर्दा कति समथिङ 3-4 लाख लाउँछ अरे भन्ने सुनेपछि हामीसँग रकम थिएन। दिदीलाई तुरुन्त फोन गरेर आज जसो फोन गरियो, भोलिपल्ट दिदी सबैसँग रोएर सबै मलेसियन साथीहरू यहाँ स्वदेशमा रहनुभएको साथीहरूसँग सहयोग मागेर 45,000 पठाइदिनु भयो। 45,000ले त प्लेनमा आइँदैन होइन। अनि एम्बुलेन्ससहित डक्टरलाई ल्याएर काठमाडौँ पिसाब नली त्यहाँ पनि लागेको थियो। त्यस्तै म जस्तो त्यहाँ भर्ना भएर सिसियुमा बसेको थिएँ, त्यहीबाट नै मलाई तुरुन्त गङ्गालाल हस्पिटलमा भर्ना गरेँ होइन। भर्ना गरिसके पछाडि गङ्गालाल हस्पिटलले के अनुमान लायो भने बहिनीलाई हामीले पहिल्यै धड्कन राम्रोसँग चलेको छैन, ब्याट्री राख्नुपर्छ भन्ने जानकारी दिएको हो। उहाँको भल्भ लिक छ, एउटा लिक भल्भ जाम छ भन्ने जानकारी दिएको हो। उनी बिचमा चेकअप गराउन आइनन् भन्ने उहाँलाई गुनासो भयो होइन। त्यति बेला मसँग रकम थिएन, मेरो घर परिवारको स्थिति त्यस्तै थियो। मैले भन्नुपर्दा म यहाँबाट गएको पनि बुवासँग रिसाएर हो कि, किनकि बुवालाई आजै पनि हस्पिटल लैजानुहोस्, भोलि पनि हस्पिटल लैजानुहोस् भनेर कति दुःख दिनु भनेर म बरु आमाको काखमा गएर बस्छु, बुवालाई काम गर्न नि नहुने, मलाई लको लै गर्नुपर्ने, अनि काम गर्न बसेको मान्छेलाई त्यहाँ आजै नै छोरीलाई हस्पिटल लडेर जान्छ, भोलि नै छोरीलाई हस्पिटल लगेर जान्छ, यसले के काम गर्छ र भन्ने गुनासो आयो। म त्यो सुन्न सकिनँ। अनि म गाउँ गएर मम्मीको काखमा बसेको हो। त्यस्तो क्रममा मसँग अनि म आएँ होइन, त्यो क्रम चलिरह्यो, ठिकै छ, त्यो पीडा त मैले खपेँ। अनि म बिचमा चेकअप गराउन आइनँ होइन, थिएन पैसा आइन भन्न त दिदीले भन्नुहुन्थ्यो मैले पैसा पठाइदिन्छु बहिनी जाऊ चेकअप गर्न, फलो गर डक्टरले भनेअनुसार। मैले 2 वर्षसम्म फलो गर्न सकिनँ, मैले फलो गरेको नि होइन। तपाईँहरूलाई विश्वास लाग्दैन, आज मैले यो कुरा खोल्न बाध्य भएँ। मम्मी बुवाले दिएको पैसा मलाई हस्पिटल जा भनेर दिएको पैसा मैले सँगालेर मलाई फलानुले दिएको हो भनेर मैले घरमा सामान पठाएको छु। हस्पिटल जा भन्नुहुन्थ्यो, अब गएपछि एकैचोटिमा इको गर भन्छ, इसिजी गर भन्छ, भिडियो एक्सरे गर भन्छ, समथिङ 3500 4000 लाग्छ। अनि औषधि किन भन्छ, अनि अब यो सम्पूर्ण रिपोर्ट भएपछि डक्टरलाई भेट भन्छ, 1 हप्ता 2 हप्ता लगाइदिन्छ। मम्मीहरूले जा भन्नुहुन्थ्यो, मलाई फलानु साथीले मलाई हेल्प गरेको है मम्मी भन्दै मैले घरमा मम्मीहरूलाई चामल तेल किनेर पठाइदिन्थेँ। कति दुःख र कति सङ्घर्ष मेरो घर परिवारले गर्यो, तर आज दुनियाँले देखेको त छैन। तर जे सङ्घर्ष गर्यो, जुन पीडा भोग्यो, मेरै घर परिवारले भोग्यो। उहाँले गाली गर्नुभयो, तुरुन्त उसलाई भेटिराख्नुपर्छ भनेर उहाँ सरसँग हामीले रमेश कोइरालासँग कुरा गरियो होइन। एक हप्तासम्म उहाँलाई कुरेर उहाँलाई भेटाउन सम्भव छैन। उहाँले भन्नुभयो भल्भ लिक छ, एउटा भल्भ जाम छ, त्यो हाम्रो ठाउँमा छ, त्यो हामी उपचार गर्छौँ, तर अहिले तुरुन्त ब्याट्री राख्नुहोस् भनेर वैशाख 6 गते मेरो ब्याट्री राखियो होइन। ब्याट्री राखेर आए पछाडि मैले मेरो ब्याट्री राखेको यस्तै 3-4 दिनमा मलाई उ गरियो, सिफ्ट गरियो, डिस्चार्ज गर्यो होइन। डिस्चार्ज गरेर म बुवाहरूको होटलमा पार्टनरमा गर्नुहुन्छ बुवाले होटल, पार्टनरको घरमा बसेँ होइन। त्यहीँ बुवा बस्नुहुन्थ्यो, त्यहीँ बसेँ। त्यहाँ बस्दाखेरि पानी खाए पनि उल्टी हुने, पेटहरू सुन्निएर त यत्रो भएको थियो। अनि त्यहाँ सम्पूर्ण छन् मलाई देख्ने, अनि यत्रो भएको थियो सुन्निएर म यति छटपटिएर बाँचिरहेको थिएँ। पानी खान मन लाग्छ, पेटमा परे उल्टी हुन्छ, भोक लाग्छ, पेट सुन्निएर यत्रो भएको छ। अनि त्यही क्रममा टिचिङ, विनायक, वीर सम्पूर्ण हस्पिटल लैजानु भयो मेरो बुवाले सम्पूर्ण, तर त्यसमा कुनै पनि सुधार नआएको कारणले म हार खाएर म मर्छु भन्ने लास्ट कन्डिसनमा आए पछाडि मलाई एउटा बिरामीले केएमसी हस्पिटल जाऊ, त्यहाँ राम्ररी हेर्छ अरे भनेर केएमसी हस्पिटल जाँदाखेरि पेटमा पानी जमेको छ अनि फोक्सोमा पानी पुगिसकेको छ, जमेको छ। भिडियो एक्सरे गरेर हेर्दा कलेजो ड्यामेज भएको छ, थोडा खराबी छ, आउनुको कारण यो हो भनेर केएमसी हस्पिटल गइयो। अनि गङ्गालालले पिसाबबाट, अनि केएमसी हस्पिटल गएपछि फेरि एकचोटि गङ्गालाल गएपछि गङ्गालालले पिसाबबाट हुन्छ नि, अब पिसाबबाट फाल्ने पानी भनेर पिसाबबाट पानी फाल्यो होइन। र त्यो क्रम चलिरह्यो। अनि त्यसै बखतमा मेरो बुवा रिसाप हुनुहुन्छ कि जापानमा, रिसाप शर्मा अनि ऋषिराम रेग्मी बागलुङको हुनुहुन्छ, बागलुङ गाविसको हुनुहुन्छ। उहाँसँग मेरो यस्तो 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 भयो भनेर गुनासो पोख्दा उहाँले आफ्नो साथी लगायत अब सम्पूर्णलाई अलिकति पैसा सङ्कलन गरी बिपी शर्मा हुनुहुन्छ, बिपी शर्माको हातबाट 82,000 मलाई हस्तान्तरण गरियो, सार्वजनिक रूपमा हस्तान्तरण गरियो। अनि उहाँले मलाई हौसला पनि दिनुभयो, साथ पनि दिनुभयो। अनि हामीले ओमकुमारी शान्ति कोषलाई पनि फोन गऱ्यौँ। हामीले अबरजटमा केही पनि भन्न सकेनौँ। आजसम्म यत्रो रकम लागेको छ सर, हाम्रो घरको स्थिति कमजोर छ, ज्याम्ब्रुकोट समाजलाई पनि हामीले कुरो राखेको छौँ भन्दाखेरि ओमकुमारी शान्ति कोषले मेरो हजुरबुवाद्वारा बाँकी रहेको 4 वर्षभन्दा अगाडि बाँकी रहेको सन्तु बचाउ अभियानमा बाँकी रहेको पैसा 1,19,000 मेरो हजुरबाउ खड्का बहादुर थापाको हातमा हस्तान्तरण गरी मलाई काठमाडौँ पठाइयो। अनि त्यसै क्रममा मैले ज्याम्ब्रुकोट समाजलाई पनि सर पहिलो सन्तु बचाउ अभियान त तपाईँहरूले सफल पार्नुभयो, अब दोस्रो सन्तु बचाउ अभियानमा पनि केही सहयोग गर्नुहोस् भनेर जाँदा बहिनी तिमी जस्ता हजारौँ बिरामी थिए, हामीले उपचार गऱ्यौँ होइन, तिमीलाई हामी अझै पनि गर्छौँ, तिमीलाई उपचार गर्दा लागेको लागत हामीले तिरेको पनि हो, सम्पूर्ण जिम्मेवारी हामीले लिएको हो, केही संस्थामा रकम थियो, तिमी जस्ता हजारौँ बिरामी आए, कतिजना बिरामीलाई हामीले उपचार गऱ्यौँ, हामी गर्छौँ भनेर उहाँहरूले सान्त्वना दिनुभयो। तर त्यहाँ रकम अब मेरो उहाँभन्दा कति बिरामी आयो होला नि, उहाँलाई खर्च भयो, ठिक छ, राम्रो भयो, त्यो एकदम मैले जीवन पाउनु र मभन्दा अर्को बिरामीले जीवन पाउनु राम्रो कुरा हो। अनि उहाँहरूको सहायताले हामी पछि सहयोग गर्छौँ भन्दै भन्नुभयो। अनि त्यसपछि मैले लागत रकम होइन, मलाई कति लाग्यो के लाग्यो त त्यो बिल मार्फत नै होला, तर ज्याम्ब्रुकोट समाजबाट त मैले पैसा ल्याएको होइन यो दोस्रो अभियानमा होइन। अनि बिपी शर्माले भन्नुभयो ज्याम्ब्रुकोट समाजबाट पैसा न सहयोग संस्थाबाट सहयोग अहिले दोस्रो अभियानमा नभए नि बहिनी, म देश विदेशबाट आयो भने ज्याम्ब्रुकोट समाजमा आयो भने म तिमीलाई सहयोग गर्छु भनेर यो दोस्रो सन्तु बचाउ अभियानमा ब्याट्री राखेको रकममा मलाई केही सहज होस्, उसको घर परिवारको आर्थिक स्थिति कम छ, उसले ऋण खोजेको हो, उसले बुझाओस् भनेर उहाँले सहयोग गर्नुभयो। त्यही सहयोगको क्रममा मेरो गाउँकोले नि गर्नुभएको छ। दोस्रो सन्तु बचाउ अभियानमा यहाँ हुनुहुन्छ, यहाँ दोस्रो सन्तु बचाउ अभियानमा यो ऋषभ रिजल र ऋषिराम रेग्मीले त मलाई बिपी सर माध्यमद्वारा 82,000 हस्तान्तरण गर्नुभएको थियो। केही संलग्न साथीहरूले पनि मलाई सहयोग गर्नुभयो होला, त्यहाँ सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। अनि यहाँ हुनुहुन्छ सार्वजनिकमा हस्तान्तरण गरिएको थियो त्यो 82,000। ओमनाथ शर्मा हुनुहुन्छ, मोतीलाल सुवेदी हुनुहुन्छ, बलराम शर्मा हुनुहुन्छ, जीवन विश्वकर्मा हुनुहुन्छ, सन्तोष खत्री, सम्पूर्ण उहाँहरूले के कति रकम सहायता गर्नुभयो। कसैले 10,000 सहयोग गर्नुभयो होला, कसैले 2,000 सहयोग गर्नुभएको, कसैले 5,000 सहयोग गर्नुभएको छ होइन। उहाँहरूले सम्पूर्णले सहयोग गर्नुभएको। अनि यो तेस्रो बचाउ सन्तु बचाउ अभियान मैले म्याग्दी जिल्लाबाट गरेको होइन, यो अभियान म्याग्दी जिल्लाबाट उठाइएको छैन। अनि मैले म्याग्दी उहाँले सोधेको यसरी हो, तपाईँ एकचोटि प्रश्न गर्नुहोस् न, यो तेस्रो सन्तु बचाउ अभियान कहाँ कुन संस्थाले संलग्न भएर आवाज उठाएको छ भनेर तपाईँले प्रश्न उठाउनु भयो भने मैले नगरेको जिल्लालाई गर्यो भन्नु त भएन नि। गलत अर्थ बाहिरीले लगायो तर संस्थाले होइन, दोषी संस्था होइन, संस्थालाई बदनाम गर्ने मान्छेहरू छ यहाँ, दोषी म होइन, मलाई बदनाम गर्ने मान्छेहरू छ यहाँ। उहाँहरूले कुरा बुझ्नु भएन। सरले हरिकृष्ण सर, हरिकृष्ण गौतम सर हुनुहुन्छ, बहिनी तिमीलाई र हामीलाई बदनाम गर्ने मान्छे आज आफै बदनाम हुन्छ, उनीहरूको मुख नलाग, तिमी जति जे अवस्थामा छौ हामी पूर्ण सहयोग पनि गर्छौँ, हामीलाई तिमीलाई पूर्ण अर्को ब्याट्री फेर्दा पनि हामी सहयोग गर्नेछौँ, किनकि यो ब्याट्री फेर्नुपर्छ, यो बाँचे भने फेर्नुपर्छ, मरे भने त सकिगयो, केही छैन। उहाँहरूले त्यति सान्त्वना, संस्थाले मलाई सान्त्वना दियो भने बाहिरी कुरा नबुझ्ने मान्छेहरूले आवाज उठाएर मेरो घरमा लागेको आरोप संस्थालाई पनि आरोप आयो, घरमा पनि मेरो घर परिवारलाई पनि आरोप आयो, किनकि संस्थालाई रकम पठाउनु भयो, संस्थाले जिम्मेवारी लियो, सम्पूर्ण कार्य संस्थाबाट भयो, अनि केही रकम रह्यो होला संस्थामा। म जस्तो त हजारौँ बिरामी आउँछन् नि, उहाँहरूले अरू कदम चाल्नु परेन। एउटै संस्थाबाट मैले बारम्बार सहयोग माग्दाखेरि अरू बिरामी कहाँ जाने, कुन संस्थामा जाने? मैले यसै क्रममा मेरो बुवाले सम्पर्क गरेर यहीँ काठमाडौँमा कार्यरत कृष्ण खड्काज्यू यहाँ काठमाडौँमा कार्यरत हुनुहुन्छ। उहाँ त बागलुङ जिल्लाको वासी हुनुहुन्छ, पालाको हुनुहुन्छ। उहाँ र उहाँहरूको सहायताले मैले यो तेस्रो अभियान, कुरा सरल रूपमा बुझ्ने हो भने तेस्रो सन्तु बचाउ अभियान म्याग्दी जिल्लाबाट होइन भनिएको छ। तेस्रो सन्तु बचाउ अभियान त बागलुङ जिल्लाबाट सुरु भएको छ।
ठिकै छ बहिनी, जसले सहयोग गर्नुभयो नि उहाँलाई हामीले हृदयदेखि धन्यवाद दिनुपर्छ, किनकि तपाईँको ट्रिटमेन्ट चलिरहेको छ होइन।
हृदयदेखि नै
म एकैछिन आमा कहाँ जान चाहन्छु।
हजुर हस्।
आमालाई कतिखेर थाहा भयो कि सन्तुलाई यस्तो खालको समस्या भइरहेछ भनेर?
तर थाहा त मलाई अब बच्चैदेखि नै अलिअलि थाहा थियो। यस्तो क्या अब हिँड्न नसक्ने, धेरै गर्न नसक्ने, एकदम लुलो खालको। राम्रैसँग थाहा त अब 5 वर्षमा थाहा भयो क्या।
त्योभन्दा अगाडि नै अलिकति थाहा पाउन पाए भएको भए होइन, अब जस्तो अलिक उमेर जाँदै गएपछि उसको तिनवटा भल्भले नै काम नगर्ने भयो होइन, तिनवटा पुवाल पऱ्यो होइन, अलिकति समस्या कम हुन्थ्यो कि?
अब थाहा त 5 वर्षमा थाहा भयो त्यो गरी के गर्ने, हाम्रो यहाँ काठमाडौँ आउने हाम्रो हैसियतै भएन। गाउँमा बेनी बागलुङ उपचार गरियो, अब यसो औषधि दिन्छ ल खुवाऊ, त्यहाँबाट अब भएन भनौँ। त्यस्तै त्यस्तै गर्दा गर्दै एउटा प्वाल हुँदा हुँदै आखिर लास्टमा गएर 3टा प्वाल भइदियो। उमेर बढ्दै जाँदा यसको प्वाल पनि बढ्दै जाँदो रहेछ क्या।
जस्तो उनले एसएलसीसँग चाहिँ पढाएको छिन् होइन, अब स्कुलमा चाहिँ कसरी जान्थिन् उहाँ चाहिँ, अब स्कुलमा चाहिँ उनको कस्तो थियो खालको?
हजुर। स्कुलमा त त्यही अब औषधि लगेर जाने, उहीँ औषधि स्कुलमा लाने, औषधि नि उहीँ खाने, कति अब 12 बजे, कति बजे, 6 बजे, यसैलाई थाहा थियो, मलाई त थाहा थिएन। अब किताबहरू अब बहिनीले बोकेर लैदिने, झोला बहिनीले बोकेर लैदिने। अब बहिनीलाई अब गाउँघरमा त्यस्तै आएर घाँस काट्नु पऱ्यो, उसलाई छिटै आउने, यो बिस्तारै अरू साथीहरूसँग कहिले 6 बजे कहिले 7 बजे आउँथ्यो। अब कहिले त अब बाटैमा मऱ्यो कि भनेर खोज्न नि जानु पर्थ्यो। अब के गर्ने, अब हिँड्न नसक्ने, अब रात परिसकेपछि आउली आउली आउँदै आउने, अब खोज्न खोज्न तल गएर अन्त बल्ल खोजेर ल्याउँथे। त्यस्तै त्यस्तै गरेर बल्ल बल्ल कटाइ। अब एसएलसी दिने बेलामा त अझ एकदमै बिरामी भएर मैले मणिपाल हस्पिटलमा ल्याएँ। मणिपाल हस्पिटलमा ल्याएपछि एक हप्ता राखेर आइसीमा सिसियुमा एक हप्ता राखेर त्यहाँबाट डक्टरहरूले जान दिनुभएको थिएन। यसको फेरि इच्छा मैले एसएलसी जुन हालतले पनि दिनै पर्छ, मलाई जबरजस्ती भयो नि मलाई निकालिदेऊ मम्मी भनेर मैले डक्टरहरूसँग हात जोडेर मैले उहाँले डिस्चार्ज नगर्ने भन्दा भन्दै पनि मैले एसएलसी जुन हालतले दिन्छु, मेरो यति यति मेरो सपना छ भनेको हुनाले मैले जबरजस्ती नै लगेको क्या, जबरजस्ती नै लगेर अनि त्यहाँबाट एसएलसी दिएँ। त्यसपछि एसएलसी दिँदाखेरि सेकेन्ड डिभिजनमा नै पास भएँ। त्यसमै चलेको यो ओम कुमारी शान्ति कोषको अभियान नै त्यहीमै थाहा।
कतिजना बच्चाहरू यहाँको?
मेरो एउटा छोरी अब मलेसियामै छ, अब 6-7 वर्ष भयो। माइली छोरी यही हो। एउटा साइली छोरी उता बिहा भएको छ, मेरो नाति सानै 5 वर्षको भयो। कान्छी छोरी र छोरा यहीँ छन् मेरो साथमा, 5जना छन् मेरो छोराछोरी।
अहिले उनकै ट्रिटमेन्टको लागि चाहिँ यहाँ काठमाडौँमा आएर बसिरहनु भएको छ होइन?
सबभन्दा त अब यिनी यसैको लागि अब म्याग्दीदेखि दगुराउँदै दगुराउँदै अब बिचैमा कहिले परान जान्छ कि भन्न पर्ने, यसकै पीडाले गर्दाखेरि अब सबै अब उता नि साहुहरूले जम्मै जग्गा जमिन नि स्याहारे, अनि त्यहाँबाट लौ त नि भनेर यतै अब भाँडासाँडा माझ्ने पाल्ने गरेर बसिन्छ म यहाँ।
अहिले यहाँ पनि काम गर्दै हुनुहुन्छ।
अब मैले नि होटलमै भाँडा माझ्छु, काम गर्छु
अनि उपचारको रकमहरू कसरी जुटाइरहनु भएको छ?
अहिलेसम्म। अब कसरी जुटाउने, अब जम्मै उही ऋणै ऋण, उता खोजेर उता बुझा, उता खोजेर उता बुझा, उता खोजा, अब गाउँतिर सबै माया मारेर आइयो के अरे, अब के भन्ने, त्यही हो ऋण।
हजुर, यहाँ बुवा पनि हुनुहुन्छ, सन्तुको बुवा, बुवासँग एकछिन कुरा गर्छु। उनको उपचारमा चाहिँ सानैमा थाहा किन त्यो थाहा भएर पनि तपाईँहरूले उपचार गर्न सक्नु भएन कि आर्थिक अवस्था कमजोर भएर त्यसमा चाहिँ कहीँ सहयोग रकमहरू त्यो बेला चाहिँ जुटाउने प्रयत्न गर्नु भएन?
सानैमा भन्दा नि अब म आर्थिक स्थिति कमजोरी, अब त्यस्तै दुखी परिवारमा जन्म लिइयो। त्यो हुँदाखेरि इन्डियाको दिल्ली भन्ने ठाउँमा काम गरिन्थ्यो। घरमा आउँदाखेरि नानीको 5 वर्ष भएको रहेछ। नआउँदाखेरि छातीमा जस्तो सुन्निएको जस्तो यत्रो
कसरी थाहा पाउनुभयो पहिलोचोटि चाहिँ उसको यस्तो समस्या छ भनेर?
पहिलोचोटि भन्दा यो अहिले जन्मिएर 18 महिनामा यो हिँडेको हो। 18 महिनामा हिँड्दाखेरि यसको चाहिँ सानैदेखि रहेछ। अब घरमा आर्थिक स्थितिले नभ्याउँदाखेरि दिल्लीमा अर्काको भाँडा माझ्न होटलमा काम गर्न गइयो। गएपछि अब बच्चा जन्मिएर अब 1-2 वर्ष तक हामीलाई वास्तै भएन। अब बच्चालाई अब त्यो पिसाब गर्ने उ गर्ने अब रुने अब यसो खुवाउने अब कमजोर अवस्थाको थियो। त्यहाँपछि 5 वर्षको हुँदाखेरि बल्ल अनुमान भयो कि नानीलाई नुहाइदिनु पऱ्यो भनेर म दिल्लीबाट छुट्टी आएको भाँडा मोजेर। त्यहाँपछि यस्तो चाहिँ ठाडो उठेको छातीमा देख्दाखेरि के भएको भनेर मम्मीलाई सोद्धाखेरि होइन केही भएको नि, यसको यस्तै हो, यसलाई सन्चो हुँदैन, स्याहाँ स्याहाँ गर्छ, खोकी लाग्छ भनेपछि सानोतिनो उ गर्दा गर्दै ल दबाई पानी गर भनेर मलाई फेरि उहाँ जानै पर्ने। त्यसो गर्दा गर्दै चाहिँ अब उहीँ बागलुङ बेनी हस्पिटलमा देखाइयो। त्यो देखाउँदा देखाउँदै क्रममा अलिकति समस्या नि बढ्दै गयो, नानीको उमेर पनि बढ्दै गयो। नानीलाई नि अलिक गाह्रो हुँदै जाँदाखेरि मणिपालमा ल्याइयो। मणिपालमा ल्याउँदा ल्याउँदै झन् गाह्रो झन् गाह्रो हुँदै गएपछि यस्तै 11-12 वर्षको उमेरमा बाँसबारी गङ्गालाल हस्पिटलमा ल्याएर जस्तो अघि नानीले भनिहालिन्, हाम्रो एकजना लेडिस डक्टर हुनुहुन्थ्यो, उहाँले हेर्नुहुन्थ्यो। उहाँले हेर्दा हेर्दै पनि पछि भएन भनेपछि अब त्यो दबाईले नि काम गरेन भनेपछि चाहिँ उहाँले फेरि रिफर रमेश कोइरालाले हेरेको 1 वर्षपछि उहाँले अपरेसनको ट्रिटमेन्ट गरिदिनु भयो। अपरेसन गर्दाखेरि यस्ता यस्ता क्रियाकलापहरू आए, दुःख भयो, बच्चाहरू बाँच्दैन भन्ने नि स्थिति भयो, कहिले नसाबाट कहिले केबाट। अब उहाँ अपरेसन गरेर हजुरहरूले अब यो आवाज निक्लिएन, उसको आवाज ननिक्लिँदाखेरि काहीँ केही हुने हो कि भनेको फेरि टिचिङतिर ल्याइयो। टिचिङतिर ल्याएर सबै मिसिनद्वारा हेर्दाखेरि नसोमा अलिकति हल्का चाहिँ कोपिएर दबिएको छ, केही समयपछि आउँछ भनेर आवाज पनि आयो 1 महिनापछि। त्यस्तै अब दुःखले गर्दाखेरि अब अर्कै अर्कैको नोकरी गरियो, घरमा बच्चाको लागि ध्यान दिने पनि अब मेरो हुँदै भएन। अब अलिअलि कमाएको लौ गर है भनेर छोडियो घर परिवारलाई। अब घरमा अब जिमी जग्गा गाई भैँसी कुखुरा परेवा पालेर बस्नुपर्ने, दुःख गरेर खेती गरेर खान पर्ने। त्यस्तै त्यस्तै क्रममा नानीको घाउ झन् ठुलो झन् ठुलो झन् ठुलो गएपछि त्यो ठुलो हुनुभन्दा पनि समस्या मलाई झन् बढ्दै गयो। त्यो हुँदाखेरि गाह्रो गाह्रो हुँदै गयो। अब कमाइ गरेको पैसा पनि अब घर खर्चीमा गए, बच्चालाई दबाई पानी गर्दा गए, ओहोर दोहोर गराउँदा बच्चालाई डाक्टर थिएँ ल्याउँदा लान गयो। त्यस्तै त्यस्तै गर्दा गर्दै केही जोड्न सकिएन, केही गर्न सकिएन। अब यिनीहरूलाई हल्का त्यही पढाइयो, यसैलाई अहिलेसम्म बचाएर राखियो। अब त्यति गर्दा गर्दै पनि अब आफूले कमायो धन रित्तिसकेपछि त अब साहुसँग हात जोड्दाखेरि उति बेला जमाना 10,000 दिनुहोस् न भन्दाखेरि 50,000 लैजानुहोस् भन्थे, 50,000 पनि मैले ल्याउँथेँ। त्यस्तो गरी गरी नानीलाई बचाइयो। जुन यो अभियान चलाइयो संस्थाबाट त तपाईँको 72बाट चलाइयो भनेपछि अब 53 सालबाट 72 साल तक चाहिँ सम्झिनुहोस् लगभगै 19 वर्ष मैले कति सङ्घर्ष गरेँ होला। त्यो गर्दाखेरि अहिले अब साहुले पनि मलाई ल्याऊ भन्न लाए, लिने माग्ने नि भए, उनको पैसा हो, म त बाहिर ल उनको पैसा हो, हामीले चाहिँ दिनुपर्ने हुन्छ। दिन ढाँट्न सकिन्छ, ऋण ढाँट्न हुँदैन, कसैको खानु हुँदैन, पैसा भनेको कसैलाई धेरै हुँदैन। त्यो हुँदाखेरि अब सबैले अत्ताउँदा अत्ताउँदै अब मैले के गरेँ भने अब केही जग्गा उनको नाममा पनि थियो, केही जग्गा मेरो नाममा पनि थियो, दुवैले धितोमा राखेर कसैलाई साउ साउ बुझाइयो, कसैलाई ब्याज साउै बुझाइयो, जस्तो हुन्न दिनै पर्छ भन्नेलाई। अब अहिले पनि संस्थाहरू तिनवटा संस्थाहरूबाट ऋण ल्याएको छ। तिनवटा संस्थामध्ये अब एउटा संस्थाले भन्नुभएको छ हामीलाई तपाईँले ब्याज दिन पर्दैन, साउ मात्रै दिनुहोस् भन्नुभएको छ। गाउँमा पनि धेरै थोरै ऋण छ, उहाँले यही भन्नुहुन्छ तिमीले गरेका हौ, हामीलाई ब्याज साउ पनि दिइराखेका हौ, पटक पटक व्यवहार पनि गरिराखेका हौ, तर अहिले तिम्रो जग्गा पनि बिक्री गर्न खोज्यौ कसैले खाइदिएनन्। त्यो हुँदाखेरि हामीलाई जति सक्छौ 2000 4000 10,000 20,000 गरेर साउ बुझाइदेऊ, ब्याज हामीले लिँदैनौँ भनेर सबैले पहल गरिराख्नु भएको छ, तर म सकिरहेको छैन।
हजुर, यसै क्रममा म बहिनीकोमा आउँदैछु। बहिनी, अघि ट्राभलिङको लागि एकदम यात्रा गर्नु एकदमै गाह्रो भइरहेछ भन्दै थियो नि, के छ त्यसमा?
ओ त गाह्रो धेरै भयो होइन, किनकि यो बिचमा ब्याट्री राखे पछाडि बिचमा म गङ्गालाल हस्पिटलमा ट्रिटमेन्ट गर्न जाँदाखेरि गाडीमा सवारी साधन गरेँ होइन। मसँग त्यति बेला रकम नहुनाले म छिटो चेकअप गर्न बोलाइएको हुनाले मैले गाडीमा सिटी यातायात त्यस्तै यस्तै यातायात के थियो, उहाँ एकजना दाजु बस्नु भएको थियो, एकजना बहिनी बसेको थियो। उनीहरूलाई भने यो झुन्डिन नहुने, 3 महिना नभएसम्म यो झुन्डिन हुँदैन नि त। अनि झुन्डिन नहुँदाखेरि म बिरामी हो, मलाई मेरो मलाई अपाङ्ग हो, म बिरामी भनेपछि जस्तो सुकै रोग होस् न अपाङ्गमै जान्छ कि, किन भन्दा शरीर छिया छिया छ, आँखा त फुटेको छैन, आँखा फुटेको भए अपाङ्ग ठान्थे, शरीर छिया छिया भएको त कसले देख्छ र। उहाँलाई जानु उठ्नुहोस् न तपाईँ, म बस्छु, मलाई चक्कर लाग्यो भन्दा अपाङ्ग हो भने अपाङ्ग कार्ड देखाइन भने, म अपाङ्ग हो, अपाङ्ग कार्ड छैन, किनकि कहाँ अपरेसन गरेको छ त्यो देखाइ भन्यो। के यातायातमा महिलाले शरीरको लुगा खोलेर देखाउन मिल्छ? देखाउँ त कुन ठाउँको घाउ देखाउँ, कुन ठाउँले मलाई त्यहाँ सिट दिने? म यसरी नै उहाँसँग उ गरेँ। अनि त्यहाँको ड्राइभर दाइले भन्नुभयो, उहाँले भन्नुभएको छ भने तपाईँले छोडिदिनुहोस् न, तपाईँ दोस्रो सिटमा गएर बस्नुहोस्, तपाईँ अपाङ्गको सिटमा पुरुष बस्नु भएको तैपनि उहाँलाई त्यस्तो टर्चर गर्नुहुन्छ भन्ने क्रममा चाहिँ उसले सबै गाडीको मान्छेहरूले कि हामी उत्रिन्छौँ नभए सबैलाई उतारिदिनुहोस्, होइन भने चाहिँ मलाई खलासीले पनि त्यहाँ केही भन्ने कुराहरू उ गरेको थियो कि जहाँ बसे नि बस्ने त हो भन्दै थियो होइन। जहाँ बसे नि बस्न त सधैँ मान्छे त सक्दैन भने म त बिरामी हो भन्ने कारण कि हामी सबैलाई उतारिदिनुहोस्, होइन भने बिरामीलाई सिट दिनुहोस् भनेपछि त्यहाँ बिरामीलाई सिट दिइयो। हो, बिरामीलाई सिट दिनको लागि अपाङ्ग कार्डै चाहिन्छ, उसको शरीरको लुगा खोलेर देखाउन पर्छ भने पछाडि बिरामीको आज के अस्तित्व रह्यो र? बिरामी भएर बाँच्नुभन्दा त मरेको बेस भयो नि। सार्वजनिक ठाउँमा शरीर खोलेर देखाउनु, नाङ्गो रूपमा मलाई यस्तो भए भनेर देखाउनु भन्दा त बरु मरेको भए हुन्थ्यो जस्तो भयो कि त्यति बेला। मैले यो चाहन्छु कि म जस्ता, म त कति ठाउँमा परेछु, आजबाट होइन कैयौँ वर्षदेखि म यो कदम त म झेल्दै आएको छु। कति टर्चर भएँ म अपरेसन गरेर चेकअप गर्दा जाँदाखेरि कतिले मेरो घाउ ठोकिदिए, मेरो घाउ गाडीमा ठोकिँदा यस्तो दाग बसेको छ, यहाँ उठेको छ, यो त मैले कसैलाई देखाएको छैन। तर म जस्तो हजारौँ बिरामीले अपाङ्ग सिट खोइ भनेर सोद्धा त्यसको प्रत्युत्तर छैन भन्ने नआओस्, किनकि बिरामी भएको अवस्थामा, शरीरको चिरफार भएको अवस्थामा त्यहाँ विभिन्न सामानहरू राखिएको हुन्छ, सिलाइएको हुन्छ, चोट पर्छ, उभिन सक्दैनन्, रिङ्गाटा लाग्छ, कति हुन्छ पीडा कति हुन्छ। तर निरोगी मान्छे त उभिएर बस्दिनँ, बरु गाडी चढ्दिनँ भन्नुहुन्छ भने त्यो बिरामी मान्छेलाई सिट नदिँदा उभिएर बस्दा कति पीडा हुन्छ होला। होइन, संस्था एकदमै महान छन् होइन, संस्थाहरूले सन्तु बचाउ अभियान जस्ता हजारौँ पाइलाहरू चालिरहेका छन्। म उहाँहरूले ठुलो संस्था खोलेर बस्छु भन्न सक्दिनँ, किनकि हजारौँ संस्था छन्, हजारौँ बिरामी, करोडौँ बिरामीहरूको उपचार गर्नुभएको छ, करोडौँ बिरामी निको पनि हुनुभयो होला, केही बिरामीहरूले आफ्नो जीवन गुमाउनु पनि भएको होला। म आज यस क्रममा आउनु भनेको पनि एउटा संस्थाहरूको माध्यमद्वारा नै आएको हो, साथीहरूको सपोर्टले नै आएको हो। बाटो नदेखाएको भए म आज तेस्रो अभियानसम्म आउने पनि थिइनँ, किनकि म यो चाहन्छु कि भोलि मलाई अपरेसन गरेर भल फेरियो नफेरियोस्, मरे नमरे भने पनि, या म मरे भने पनि मेरो नामबाट केही अपाङ्गहरूलाई सहयोग होस्, अपाङ्गहरूको लागि केही कार्य होस्। म बाँचेँ भने त म अपाङ्गहरूको लागि केही कदमहरू चाल्नेछु, त्यो कदममा म सफल हुम्ला नहुम्ला, तर मैले कदमहरू त अवश्य चाल्नेछु। मलाई पुरै निको हुनुपर्छ अभियान चलाउनलाई, म केही कदमहरू चाल्नलाई त म आफैमै उभिन नसक्ने मान्छेले अरूलाई उभ्याउन सक्छु त भन्दिनँ। जब म उभिने अवस्थामा पुगेँ, म ठिक भएँ, म अपरेसनबाट नयाँ तेस्रो सन्तु बचाउ अभियान पनि सफल भयो, दोस्रो पनि भयो, पहिलो पनि भयो, तेस्रो सन्तु बचाउ अभियान पनि सफल भयो भने म अपाङ्गहरूको लागि केही कदम चाल्नेछु। अब अपाङ्गहरूको लागि यो कदम चाल्छु भन्ने त ममा त्यति कन्फिडेन्स छैन, मैले बुझेको छैन।
तर केही सङ्घ संस्थाहरूसँग सम्पर्क गरी कसरी हुन्छ के गरी हुन्छ, म आफू परेको हुनाले आफू पीडामा, जब मान्छे आफू पीडामा हुन्छ नि, आफूलाई परेको हुन्छ नि, त्यो मान्छेले म त्यही कार्य गर्छु भन्छ के। जब मानिस यस्तो रूपले केही कारणले टर्चर खाएको हुन्छ नि, त्यो मान्छेलाई त्यसैको लागि लड्छु भन्ने एउटा भावना उत्पन्न हुन्छ। म पनि त्यस्तै पीडाबाट अहिले खपिँदै आउँदाखेरि मैले अपाङ्गहरूको लागि केही गर्छु भनेको छु। म यहाँ टेलिभिजनमा संसार के टेलिभिजन भन्दै हुनुहुन्छ होइन, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद गर्छु, किनकि मेरो यो तेस्रो सन्तु बचाउ अभियानमा उहाँले मेरो इन्द्रेणी मार्फत होइन, इन्द्रेणी मार्फत भिडियो हेरेर मलाई आज यहाँ बोलाउनु भयो, आज मलाई यो मौका दिनुभयो, मैले भन्न पाएँ, मनको व्यथा खुल्न पाएँ। आज म आरामसँग सुत्छु, यत्रा दिन भयो म सुतेको पनि थिएन होइन, मलाई त्यति त आउँदैन इङ्ग्लिसमा होइन। यो युट्युब संसार WW use हो, युथ संसारमा मलाई टेलिभिजन कममा बोलाउनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद गर्छु।
युथ संसार भनौँ।
मलाई योभन्दा दोस्रो तेस्रो पहिलो दोस्रो अभियानमा मलाई जुन संस्थाले जुन सहयोगीदाताहरूले मलाई सहयोग गर्नुभयो, उहाँहरूको लागि पनि म हृदयदेखि अपिल गर्दै म हृदयदेखि नै म धन्यवाद गर्छु। आउने दिनहरूमा पनि मलाई सहयोग गर्नुहोस्, मलाई सहायता दिनुहोस्, तर नराम्रा कमेन्टहरू नगर्नुहोस्। सम्बन्धित व्यक्तिहरूसँग जानकारी लिएर मात्रै कमेन्टहरूको रिप्लाई दिनुहोस्। कौवाले कान लयो भनेर कानको अर्को कान समातेर बस्ने कि त्यही कान लिन जाने, त्यो कुरा नगर्नुहोस्। किनकि सबैमा एउटा पीडा हुन्छ, सबैमा एउटा रोग हुन्छ, त्यो रोगको खिल्ली उडाउनु भनेको भोलि आफूलाई नपर्ला भन्नु हुँदैन, पर्छ सबैलाई। म मेरो संस्था ओम कुमारी शान्तिकोष, च्याम्रुकोट समाज, यी दुवै संस्थालाई म हृदयदेखि नै सम्मान गर्छु, किनकि मेरो दोस्रो अभियानसम्म उहाँले सहायता गर्नुभएको छ। यो तेस्रो सन्तु बचाउ अभियान बागलुङ जिल्लाबाट सुरु भएको छ, म्याग्दी जिल्लाबाट होइन। मैले झुट बोल्नु हुँदैन, सत्य बोल्नुपर्छ। अबका आउने दिनहरूमा सन्तु तेस्रो बचाउ अभियान म्याग्दी जिल्लाबाट मेरो सहयोग भएछ भने म यसरी नै टेलिभिजनमा आएर आज बागलुङ जिल्लाले मलाई गर्यो भनेर जसरी भने नि तेस्रो बचाउ अभियानमा उहाँ पहिलो र दोस्रो त उहाँले गर्नुभयो, अबका दिनहरूमा पनि मलाई सहायता गर्नुहोस्, तेस्रो सन्तु बचाउ अभियानमा मलाई सहयोग गर्नुहोस्, मलाई हेल्प गर्नुहोस्। म जस्ता हजारौँ बिरामीहरूलाई आज मलाई जस्तो पीडा नहोस्, बिचमा नै आफूले आफ्ना सपना हुँदाहुँदै गुम्न नपरोस्, म उहाँहरूलाई यही अपिल अपेक्षा गर्छु। म खड्का सरको माध्यमद्वारा यहाँसम्म आएँ। म मलेसियामा कार्यरत सम्पूर्ण साथीहरूलाई आज सन्तु बचाउ तेस्रो अभियानमा 26 जना बागलुङको हुनुहुन्छ, 26-27 जना बागलुङ हुनुहुन्छ, एकजना झापाको हुनुहुन्छ, एकजना दार्चुलाको दाजु हुनुहुन्छ। यहाँ सम्पूर्णले मलाई सहयोग गर्नुभएको छ, उहाँलाई म हृदयदेखि अपिल अपेक्षा धन्यवाद गर्छु। र म एउटा मेरो दिदीको लागि एउटा सानो उ ल्याएको छु, म पढ्न चाहन्छु होइन, किनकि म मेरो दिदीको लागि र म जस्ता हजारौँ बिरामीका दिदीहरू पनि परदेशीय होलान्, उहाँहरूलाई मैले यो भन्न चाहन्छु कि बाध्यता परेर भविष्य सम्झेर गइन् परदेशैमा, बाध्यता परेर भविष्य सम्झिएर गइन् परदेशैमा, दुःख पीडा लुकाई बाँच्दैछिन् परदेशैमा, रगत पसिना बगाई हाँस्दैछिन् परदेशमा, रगत पसिना बगाई हाँस्दैछिन् परदेशमा, बितायौ कैयौँ वर्ष त्यही परदेशैमा, बितायौ कैयौँ वर्ष त्यही परदेशैमा, छिट्टै फर्की आऊ है दिदी हाम्रो नेपालैमा। आउँदिन भन्दै खबर पठाउँछिन् हाम्रो नेपालैमा, आउँदिन भन्दै खबर पठाउँछिन् हाम्रो नेपालैमा, अपेक्षा नगर्नु है सबै मान्छे दिलको धनी हुँदैन नेपालैमा। एकजना थपिनु के ठुलो कुरा भयो र हाम्रो नेपालैमा, दुनियाँ स्वार्थी छ हाम्रो नेपालैमा। आऊ है दिदी भन्दै रुन्छु हाम्रो नेपालैमा, मौसमभन्दा छिटो बदलिए जनता हाम्रो नेपालैमा, के पो गरे हुँदैन र हाम्रो नेपालैमा। फर्किन मन त कसलाई हुँदैन र हाम्रो नेपालैमा, आकाशमा हेर है दिदी गड्याङगुडुङ गर्जिरहेछ हाम्रो नेपालैमा, आउन ढिला नगर है दिदी म हुँदिन कि नेपालैमा। जसको लागि परदेशिन त्यही बहिनी नपाउँदा नेपालैमा। म यही चाहन्छु कि मेरो सपना त यो थियो कि मेरो दिदी यो तेस्रो अपरेसनमा मसँग सँगै हुने सपना थियो, तर उहाँले भिसा थपेर बस्नुभयो। मेरो बिरामीको कारणले गर्दा मेरो के तेस्रो अभियान जारी भएकोले उहाँले सहयोगको लागि भिसा थप्नु भएको छ। तर म जस्ता यस्ता हजारौँ बिरामीहरू आज 7-8 वर्षसम्म एउटा दिदीको सहारा नजिकबाट महसुस गर्न पाएको छैन। मेरो घर परिवारले छोरी भनेर एउटा माया पाएको छैन, अगाडिबाट एउटा फोन र संसारको माध्यमद्वारा माया पाएको छ। म सबैसँग दुई हात जोडेर बिन्ती गर्छु, धनले मात्रै जीवन बचाउन सकिन्छ भन्ने छैन, मन र साथ भयो भने पनि जीवन बच्न सक्छ। त्यसैले म यो अपिल अपेक्षा गर्छु दिदीलाई, भोलि म नेपाल त उहाँ नेपाल फर्किँदा म भइनँ भने मेरो यही गुनासो रहनेछ कि म मेरो दिदीलाई आज मेरो धड्कनलाई मैले आफ्नो नजिकबाट कहिल्यै पनि महसुस गर्न पाइनँ भन्ने गुनासो रहनेछ। म यही बिन्ती गर्छु, म जिउँदो भएँ भने म मेरो दिदीलाई नजिकबाट महसुस गर्ने मौका पाउनेछु। तर म यदि तेस्रो अभियान सफल भएन भने मेरो दिदी नेपाल फर्किँदा कति डाँको छोडी रुन्छिन् होला। उहाँले मलाई आजसम्म दिएको बलिदानले म आज उहाँले मलाई नेपालमा देख्नु भएन। घरमा आउँदा बहिनीको लागि जति परदेशिनु भयो, उहाँले मलाई नदेख्दा यति डाँको छोडेर रुन्छिन् होला, जसले कोही पनि मानिस होइन यसरी रुँदैन होला, मेरी दिदी त्यसरी रुन्छिन् होला। आजसम्मको जीवनमा उसले दिएको बलिदानले म बाँचेको हो। ऊ टाढा भए पनि मेरो मुटु हो, ऊ धड्कन हो, उसले दिएको धड्कन हो। म मेरो धड्कनलाई टाढा राखेर बाँचेको छु। मैले मेरो दिदीलाई नजिकबाट महसुस गर्न पाऊँ। जति पनि बिरामी हुनुहुन्छ तपाईँहरू आफन्तको साथमा रहनुहोस्, हौसला लिनुहोस्, प्रेरणा लिनुहोस्। पैसाले मात्र जीवन बाँच्दैन। म पनि आजसम्म जीवन र मृत्युसँग सङ्घर्ष गर्दै लड्दै आएकी छु। मैले पनि मेरो घर परिवारको साथ पाउने थिइनँ भने म आजसम्म जीवित रहने थिएन। म सम्पूर्ण सङ्घ संस्था मलाई सहयोग गर्ने साथीहरूलाई म हृदयदेखि नै धन्यवाद गर्छु। आउने दिनहरूमा पनि मलाई सहयोग गर्नुहोस् भन्ने अपिल अपेक्षा गर्दै म यो तेस्रो सन्तु बचाउ अभियानमा कार्यरत सम्पूर्णलाई मेरो यही अनुरोध छ कि मलाई सहायता गर्नुहोस्, मलाई सहयोग गर्नुहोस् र जनताहरूले मेरो पीडालाई बुझिदिनुहोस्, सेयर गरिदिनुहोस्। आजकल संसारको माध्यम छ, पैसा नहुनेले पनि आजकल सेयर गर्छ। तपाईँहरूले सेयर गरिदिनुहोस्, मेरो पीडालाई बुझिदिनुहोस्। मेरो सपनालाई म मरेर गए पनि मेरो घर परिवारले अवश्य साकार पार्नेछ। म यही अनुरोध गर्छु र मेरो यहाँ यही म आउने दिनहरूमा यसरी कार्यक्रममा भयो भने म फेरि आउनेछु भन्दै अपेक्षा गर्दै म सबैजनालाई धन्यवाद दिई म आफ्नो गन्तव्य अगाडि बढाउँदै म यही सम्पूर्ण कुराहरूलाई टुङ्गाउँछु। हस्त धन्यवाद।
यसैबीच युनिभर्सल युथ मिडिया टिमले 24 वर्षीय सन्तु पोख्रेलको उपचारका लागि सहयोग स्वरूप बुधबार कार्यालयमै उनीसँग भेट गरेर नगद रु 5500 उनकै हातमा प्रदान गरेको छ।
होइन, त्यो त गर्नै पर्छ।
ठूला मन भएकाहरू र सहयोगी हातहरू बढ्ने क्रम भने जारी नै छ।
दिँदा हुन्छ है।
उपचारकै लागि रिइन्सुरेन्सका विनय चौरेलजीले पनि नगद रु 5000 प्रदान गर्नुभएको छ।
आशीर्वाद चाहिँ सरले दिनुभएको छ है, चाँडै स्वस्थ हुनु होइन।
उहाँको नाम भनेर।
सरको परिचय।